चितवनका एक युवा उपचार नपाएपछि आफ्नै घरभित्र फलामको खोरमा बस्न विवश भएका छन्। पूर्वी चितवनको खैरहनी नगरपालिका वडा नम्बर 1 स्थित गणेश चोकमा शिवराम भुसाल उपचारको अभावमा आफ्नै घरभित्र फलामको खोरमा बस्न बाध्य भएका हुन्।
अलिअलि निमोनियाको शङ्का लाग्छ सर।
29 वर्षीय शिवरामको उपचार नभएपछि 6 महिना यता फलामको खोरमा राख्नुपर्ने अवस्था आएको आमा जया भुसालले जानकारी दिइन्। जन्मजातै सुस्त मनस्थिति भएका उनको मानसिक सन्तुलन समेत ठिक नभएपछि 6 महिना अघिबाट खोरमा राखेर हेरचाह गर्ने परिवार बाध्य भएको हो। त्यसअघि उनलाई घरको खाटमा डोरीले बाँधेर राख्ने गरिएको आमा जयाले जानकारी दिइन्। उनलाई अहिले घर बाहिरको काममा जाने बेला फलामको खोरमा थुन्नुपर्ने अवस्था छ। घरमै बसेका बेला भने खुला रूपमै छोड्ने गरिएको पनि परिवारले जनाएको छ।
पहिला खाटमा राखिन्थ्यो, अलिअलि डोरी बाँधेर घरिघरि समस्या परेको बेला अथवा यतै बाटामा खेलाउने हो। अनि नसकेपछि अनि खोर बनाएर राखेर अनि अलि यसो आजापूजामा बिहा बर्तनमा जाने मान्छे नभएर यो बनाएको 6 महिना भयो।
शिवराम कुनै पनि कुराको होस हुँदैन। दिसा पिसाब आएको पत्ता नहुने र शरीरमा लगाइएको कपडा पनि च्यातेर फाल्ने भएकाले उनलाई हेरचाह गर्न परिवारलाई सकस भएको छ। सानैमा निमोनिया आएकोले छोराको यस्तो हाल भएको आमा जयाको बुझाइ छ।
अलिअलि निमोनियाको शङ्का लाग्छ सर। अलिअलि निमोनियाको शङ्का लाग्छ सर। अब यो सुस्तै हो। बोल्न खाना खुवाउन पर्ने, दिसा पिसाब नतर्काउने, अनि कपडा नलाउने, नुहाइधुवाइ गर्नै पर्ने।
शिवरामलाई एक्लै छोड्ने अवस्था नरहेको पनि परिवारले जनाएको छ। घरमा शिवरामको बुबा आमा मात्रै रहनु भएको छ। बुबा विद्यालय पढाउन गएपछि आमा जयाले शिवरामलाई फलामको खोरमा राखेर घरको काम गर्नुपर्ने बाध्यता छ।
यो फर्केन, अनि पोखरा लिएर आएँ।
शिवरामलाई उचित उपचारको व्यवस्था गरिदिन सरकार र सङ्घ संस्थाहरूसँग परिवारले आग्रह गरेको छ।
कान सुन्दैन कि भन्ने भयो।
राम्रो औषधि उपचारको व्यवस्था भए शिवराम निको हुने आमा जयाले विश्वास व्यक्त गरिन्।
औषधि खाएको केही सुन्दै छैन।
अहिले शिवरामलाई दिउँसो फलामको खोरमा राख्ने र बेलुका घरभित्र लगेर सुताउने गरिएको छ।